हेलो, यो भिडियोमा हामी बीबीएस सेकेन्ड इयर भिजन इङ्ग्लिसको 8 नम्बरको कथा एडभर्टिज your बिजनेसको बारेमा पढ्न गइरहेका छौँ, जसको अथर लेखक हुन् Phineas T Barnum. Advertise your business कथा चाहिँ सबै स्टुडेन्टको लागि लाभदायक हुन्छ, किनभने त्यसमा बिजनेस सम्बन्धी रुल र आइडियाहरू सेयर गरिएका छन्, जुन कि बिजनेस गर्दा धेरै नै लाभदायक टुलहरू यसमा दिएका छन्। एउटा बिजनेस कसरी प्रभावकारी हुन्छ, जसलाई 4 खण्डमा 4 पोइन्टमा डिभाइड गरेर सम्झाएका छन्, जुन कि पहिलो हो be polite and kind to your customer, आफ्नो कस्टमरसित नम्रतासँग पेश आउने र दयालु हुने। लेखकका अनुसार व्यापारीले व्यापारमा नम्रता र विनम्रताको लागि लगानी गर्नुपर्दछ। ठुलो मात्रामा लगानी गरेर विज्ञापन गराएर मात्र व्यापार चल्दैन। व्यापारमा उदारवादी हुन अति आवश्यक हुन्छ। लामो समयसम्म व्यापार सञ्चालन गर्नको लागि उच्च गुणस्तरीय सामान सस्तो मूल्यमा आफूलाई नाफा रहने गरी दिनुपर्दछ। क्रेतासँग जति मोलमोलाई गरे पनि सभ्य भई गर्यो भने केही फरक पर्दैन। अब लेखक कथाकार एउटा घटना सम्झन्छन्। उनको सङ्ग्रहालय हेरविचार गर्ने मान्छेले एउटा घटना सुनाएको हुन्छ। एउटा आगन्तुक पैसा तिरी उसको सङ्ग्रहालयमा हेर्न आउँदा ऊ शिक्षकको कोठामा छिरेको कारणले गर्दा हेरविचार गर्ने मान्छे उसलाई कोरा हान्न चाहन्थ्यो। बिना बताइकन शिक्षकको कोठामा हाल्यो त्यो आगन्तुकले, त्यही भएर हेरविचार गर्ने मान्छेलाई रिस आउँछ र उसलाई हान्न खोज्छ। कोरा हान्नु भनेको हान्न खोज्छ, मार्न खोज्छ। तर लेखक उसलाई कोर्ना नहानेको ठिक ठान्यो भन्छ। यदि आगन्तुकलाई झापड हानेको भए उसले आफ्नो ग्राहक गुमाउँथ्यो। यसरी आगन्तुकले उसका साथीहरूलाई सङ्ग्रहालयमा जान सल्लाह दिन्थ्यो अनि लेखकले पैसा गुमाउँथे। तसर्थ पैसा तिरी सामान किन्ने ग्राहकको अरू कुनै नराम्रो बानी छ भनेपछि खासै मतलब राख्न नहुने कुरा लेखक व्यक्त गर्छन्। यसरी आफ्नो कस्टमरसित पोलाइट हुने, नम्र हुने, त्यसपछि बिजनेस चल्छ। अब आउँछ दोस्रो खण्ड, बी च्यारिटेबल, परोपकारी हुनुपर्छ। लेखकको अनुसार परोपकार भनेको कर्तव्य र खुसी दुवै हो। त्यस्तै बाइबलमा सोलोमनले भनेका छन्, जति छोरा उति बढ्छ, जति लोभ गर्यो उति गरिब भइन्छ। धन आर्जन गर्दैमा धनी भइदैन र धन थुपार्दैमा धनी हुँदैन। मनको धनी पनि हुनुपर्दछ। जो कडा मेहनत गरिकन गरिब हुन्छ त्यस्ताप्रति परोपकार गर्नुपर्दछ भनी लेखक भन्छन्। दान दीक्षा दिँदा पनि लिने व्यक्तिको हैसियत हेर्नुपर्छ। जो परिश्रमी गर्दा पनि गरिब भएको छ त्यस्तालाई दान दक्षिणा दिँदा ऊ दानबाट प्राप्त पैसाले फलाउन फुलाउन तथा सम्पन्न हुनतिर लाग्छ। तसर्थ गरिबको प्रकृति हेरेर आशीर्वाद दिनुभन्दा आलु रोटी दिएको राम्रो हुन्छ। यसरी हामीलाई के हुनुपर्छ बिजनेसमा? परोपकारी हुनुपर्छ। अब तेस्रो खण्ड आउँछ डोन्ट ब्लेब, धेरै बकबक नगर, धेरै बकबक नगर। अब यसमा के छ? व्यापारमा कहिले पनि गोप्य कुरा भन्न हुँदैन। पैसा आर्जन कसरी भयो भन्ने कुरा छिमेकीलाई पनि भन्न हुँदैन। छिमेकीलाई यो भन्नुपर्छ कि मेरो सधैँ घाटा भइरहेको छ। तसर्थ आफ्नो इच्छा, चाहना, कमाई कसैलाई पनि भन्नु हुँदैन। यो कुरा व्यापारिक चिट्ठीमा पनि लागू हुन्छ। मेफिस्टोफेलेस भन्ने एउटा पौराणिक पात्रले भन्छ, न त चिट्ठी लेख न विनाश गर। यो कुरा व्यापारमा पनि लागू हुन्छ। व्यापारीले व्यापारको सिलसिलामा चिट्ठी लेख्नै पर्छ, तर के के विषय लेख्ने के नलेख्ने भन्ने कुरा ध्यान दिनुपर्छ। यदि घाटा भइरहेको छ भने त्यस्तो नकारात्मक कुरा चिट्ठीमा लेख्न हुँदैन। अर्थात् यसबाट हामीले के सिक्यौँ कि आफ्नो कुरा गोप्य राख्नुपर्छ, अर्थात् व्यापारका कुरालाई गोप्य राख्नु पर्दछ, जसलाई सिक्रेट स्ट्रेटेजी पनि भनिन्छ। अब यहाँ चौथो खण्ड आउँछ, चौथो पोइन्ट आउँछ प्रेसर your integrity, इमान्दारिता। इमान्दारितामा अब के हुन्छ? मणि र हिरा भन्दा पनि ठुलो कुरा इमान्दारिता हो। एउटा बुढो कन्जुसले छोरालाई सक्छौ भने इमान्दारिता साथ पैसा कमाऊ, तर कमाउन चाहिँ कमाऊ भन्छ। वास्तवमा यो सल्लाह मूर्खतापूर्ण भएको लेखक दाबी गर्छन्। यस्तो भनेको भए बेस हुन्छ भन्छन्। यदि इमान्दारिता साथ पैसा कमाउन नसकेको भए तिमी बेइमानी साथ सजिलै कमाउन सक्छौ। वास्तवमा संसारमा बेइमानीपूर्वक पैसा कमाउन साह्रै असजिलो हुन्छ। त्यस्तै व्यापारीले शङ्का गर्ने ठाउँ दिनु हुँदैन। जति नम्र हाँसिलो किन नहोस्, यदि शङ्का उत्पन्न भए विश्वास गर्न गाह्रो हुन्छ। इमान्दारितामा सम्झौता नगर्ने व्यक्तिको मन शान्त हुन्छ। यस्तो शान्ति न त घरले, न त पैसाले, न त जमिनले नै दिन सक्छ। इमान्दार मान्छे गरिब भए पनि लिएको कर्जा फिर्ता गरी ऋणदातालाई कहिले खिन्न बनाउँदैन। फ्राङ्कलिनको भनाई इमान्दारिता नै सर्वोत्तम नीति हो भन्ने कुरा व्यापारमा पनि चरितार्थ हुन्छ। वास्तवमा धनी हुनु भनेको सधैँभरि सफल हुनु होइन। कति मान्छे धनी भइकन पनि गरिब हुन्छन्। यहाँ थुप्रै मान्छे गरिब छन्, तर तिनीहरू खर्चालु धनी व्यक्तिभन्दा खुसी छन्। अति नै पैसाको पछि लाग्नु खराब प्रवृत्तिको मुख्य जड हो। यदि पैसा सही ढङ्गले सदुपयोग गरे हामी बरु मानिसहरूबाट आशीर्वादको पात्र बनिन्छ। वास्तवमा धन आर्जन गर्ने व्यक्ति हाम्रो लागि वितरक पनि हुन्। कन्जुस जो पैसा आवश्यक काममा पनि खर्च गर्दैन, त्यस्ता मान्छेको समाजमा काम छैन। तसर्थ लेखक सबैलाई इमान्दारिताका साथ पैसा कमाउँदै सही ठाउँमा मात्र खर्च गर्न आग्रह गर्दछन्। यसरी व्यापारमा यी सबै कुराहरूलाई लागू गरेर व्यापारमा सफल हुन सकिन्छ। यसरी यो कथा समाप्त हुन्छ र यसको इङ्ग्लिसमा तपाईँ समरी हेर्दै हुनुहुन्छ।